बाहिर देशको मान्छे भनिन्थ्यो। त्यसले गर्दाखेरि यहाँ हाम्रो सुरक्षाको त कुरै छोड्नु, भविष्य पनि अब चिन्दै थिएन, बिल्कुलै थिएन। किनकि बाहिर देशको मान्छे अर्को देशमा आएर बसोबासो गरेको हामीलाई देखाइएको थियो। त्यो हामी आएको सबै पनि देखाएको छ। 1815 सालभन्दा पहिला आउने अरे, 1815 सालदेखि पछि आउने अरे, फेरि 1885 सालदेखि नेपाल राजाको अनुमति पाएर आउनेहरू अरे हामीहरू हो। त्यसरी दुई तिन थरीको देखाएर हामीलाई उतैको मान्छे देखाएको थियो। अब त्यसले गर्दाखेरि पहिला यहाँनिर पहिला कुरा गर्छु है म, गोर्खाली पार्टी गठन गरेको थियो। त्यति बेला गोर्खाली पार्टी किन गठन गरेको, गोर्खाली पार्टीले चाहिँ त्यो गरेको छैन होला जो नेता गर्नेहरूले। गोर्खाली पार्टीले चाहिँ जब 1935-37 सालसम्म यहाँनिर हामी बाहिरबाट आएको जग्गा भएको हुनाले गर्दाखेरि यो जग्गाबाट बङ्गालको त्यति बेला विधानसभा भन्दैन थियो, धारासभा। धारासभामा कोही पनि हाम्रो के अरे यहाँबाट कोही पनि मान्छे जान्दैन थियो, प्रतिनिधि भएर जान्दैन थियो। अन्त त्यसो भएपछि अब जब त्यो समयमा यो जग्गालाई एक्सक्लुडेड एरियाको रूपमा राखेको थियो। एक्सक्लुडेड एरियाको रूपमा राखेपछि 1935 सालको जो एक्ट भयो, त्यो एक्टको मुताबिक चाहिँ हामीहरूलाई पार्सियली एक्सक्लुडेड एरियाको रूपमा हामीले राख्ने काम भयो यो जग्गालाई। किनकि यो जग्गा त भारतको त थिएन नि त। त्यसले गर्दाखेरि हामीलाई पार्सियली एक्सक्लुडेड एरियाको रूपमा यहाँ हामीलाई राखिएको थियो। अब त्यो एरियामा राखेको आधारमा नै यहाँनिर फर्स्ट त्यतिबेलासम्म कोही यहाँबाट भोट जितेर मान्छे हामी पठाउनु पर्दैन थियो, यहाँबाट कोही यो धारासभामा जाने त कुरै आएन। तर त्यो 1935 सालको एक्टले गर्दाखेरि यहाँ सबभन्दा पहिला 10 जनवरी 1937 सालमा प्रथम पटक भोट भएको हो दार्जिलिङमा। प्रथम पटक भोट हुँदाखेरि त्यति बेला दार्जिलिङ, खरसाङ अनि कालिम्पोङबाट खालि एकैजना मात्रै प्रतिनिधि होइन त्यति बेला भोट पाउ भन्दैछ। भोट पाउको रूपमा उहाँ पठाउनु पर्ने भयो। उहाँ पठाउँदाखेरि के अरे अब हाम्रो साथीहरूले त्यति बेला अलिकति कुरा बुझ्यो भने हामी अहिले यस्तो अवस्थामा आउने थियौँ होला। त्यहाँ तिनजनाको कम्पिटिसन भएको थिएछ। त्यसमा आखिरीमा हाम्रो स्वर्गीय डम्बरसिंह गुरुज्यूले भोट जितेर फर्स्ट बङ्गाल धारासभामा जाने प्रतिनिधि उही हुनुहुन्छ। त्यो भोट भएको 10 जनवरी 1937 सालमा। यदि उहाँ चाहिँ त्यस्तो भएर उहाँ नगइदिएको हुन्थ्यो हो चाहिँ त्यही हामी अलग्गै रहने थियौँ होला। तर त्यो समयमा त्यसो हुँदाखेरि उहाँ जानुभयो। र उहाँ गएपछि धारासभामा त्यति बेला कति 250 जना मेम्बर हुन्थेछ। 250 जनाको मेम्बरमा 249 जना चाहिँ त्यसले गर्दाखेरि हामीले हाम्रो परिचय लिनुपर्दा गोर्खा गोर्खा भनेर हामीले लिनु परेको हो। त अब आसामबाट त्यति खेलेपछि त्यही सालको अन्ततिर मेघालयबाट कमसेकम 3.5 लाख जस्तो गोर्खा नेपालीहरू खेद्यो। अब त्यसरी खेद्यो, गोर्खा आसामबाट पनि खेद्यो, मेघालयबाट पनि खेद्यो। अब सन्धि गर्ने चाहिँ त्यो 1950 सालको सन्धि गर्ने चाहिँ भारतको स्वतन्त्र भारत सरकार, त्यहाँदेखि उता नेपालको सरकार सन्धि गर्ने। अब हामी जोदेखि बस्ने त्यो संविधान यो धारा सन्धिको धारा 7ले त हामी त नेपालको मान्छे बनाइदिइराखेको थियो। हामी यहाँ पनि बस्नु सक्ने, उहाँ नेपाल पनि जानु सक्ने, ओहोरदोहोर गर्नु सक्ने, सानोतिनो यहाँ ठेका बिगाको कामहरू गर्नु सक्ने, सानोतिनो यो नोकरी सोकरी गर्नु सक्ने, त्यस्तो खालको अवस्थामा हामी त नेपालको प्रजा बनाइएको थियो रहेछ। तर अब त्यो दुईटा देशले सिग्नेचर त गर्यो, भारतले पनि गर्यो, नेपालले पनि गर्यो। तर 79 सालमा आसामबाट त्यत्रो मान्छे खेद्यो, हाम्रो मेघालयबाट त्यत्रो मान्छे खेद्यो। त्यति बेला न त नेपाल बोल्यो न त भारत सरकार बोल्यो। त्यस्तो हुँदा चाहिँ अब लु अब यही प्रकारले भन्दा हामी त कहाँको मान्छे हो? यदि हामी भारतको हो हुनु त भारत सरकार बोल्ने थियो, यदि हामी नेपालको हो भने त नेपाल सरकार बोल्ने थियो, अनि त हाम्रो त के अरे अभिभावक विहीन भयौँ भनेर अध्यक्ष महोदय चाहिँ सोच्नु भएछ कि अब आसामतिरबाट त खेद्नु थालिहाल्यो, अब चाहिँ दार्जिलिङबाट खेत्ला, देहरादुनबाट खेत्ला, भाक्सीबाट खेत्ला। त्यसले गर्दाखेरि हामीले चाहिँ अब हाम्रो अधिकार जग्गा त हाम्रै हो, हाम्रो अधिकार यहाँ खोज्नुपर्छ। जो गोर्खाल्यान्ड शब्द उहाँले सधैँ भन्नुहुन्थ्यो नि, गोर्खाल्यान्ड शब्द चाहिँ आपाले भन्नुहुन्थ्यो त्यो मेरो ब्रह्मास्त्र भनेर, ब्रह्मास्त्र त्यो विषय लिएर आज म केही पनि भन्दैन, ब्रह्मास्त्र विषय लिएर हो। तर हामीले चाहिँ यहाँ चाहेको भारतमा यो भूभाग हाम्रो बङ्गालको एउटा जिल्ला भइसकेको थियो भनेपछि यो त बङ्गालकै भएको त सिधै यो जग्गा चाहिँ हाम्रो गोर्खाको नाममा हुनुपर्छ। अनि हाम्रो नागरिकता, यो नागरिकता धेरै किसिमकोले प्राप्त गरेको हुँदो रहेछ। एउटा इन्कर्पोरेसन अफ टेरिटोरी भन्छ, जबसम्म यो भूभाग भारतभित्र गाडिँदैन तबसम्म त्यो भूभागको मान्छेलाई भारतको नागरिक नमानिने त्यो खालको व्यवस्था भएको हुनाले गर्दाखेरि पहिला हामी 86-88को 28 महिनाको आन्दोलन भनेको त्यसको वास्तवमा माटोको लडाइँ हो। खास जेनरलले पहिला गरेको चाहिँ त्यो चाहिँ आन्दोलन नै हो, तर माटोको लडाइँ भनेको चाहिँ त्यही हो। त्यो 28 महिना लडाइँ गरेपछि हामीले के पायौँ? सबभन्दा पहिला दागो पापा, दार्जिलिङ गोर्खा पार्वतीय परिषद। अन्त अध्यक्ष महोदयले भन्नुहुन्थ्यो त्यहाँ गोर्खा शब्द थियो र पो मैले सिग्नेचर गरेको भनेर भन्नुहुन्थ्यो नि, त्यो बुझेन हाम्रो मान्छेले, आजसम्म नि बुझेको छैन। गोर्खा दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेको गोर्खाको पिपल हो, त्यो गोर्खाको खतियान हो, त्यो डिजेसी भनेको। त्यसमा अस्ति मैले उसमा कति देखाएको नि होला, त्यो 1928 सालको जो सिग्नेचर भएको छ त्यो यिनीहरूले जस्तो मेमोरेन्डम अफ एग्रिमेन्टमा सिग्नेचर गरेको छैन। हाम्रो अध्यक्ष महोदयले हाम्रो जातिलाई भारतमा सेटल गर्नुको लागि मेमोरेन्डम अफ सेटलमेन्टमा त्यसमा सिग्नेचर गर्नुभएको छ, मेमोरेन्डम अफ सेटलमेन्ट। अब हामी बाहिर देशको मान्छे भएको हुनाले गर्दा सबभन्दा पहिला यहाँनिर हाम्रो सेटलमेन्ट हुनुपर्छ। सेटलमेन्ट हामी हुन साथै त्यसपछि त्यसको भोलिपल्ट लगतै इन्कर्पोरेसन अफ टेरिटोरी, यो जग्गा त गोर्खाको नाममा दर्ता भयो नि त, त्यसको भोलिपल्ट लगतै भारत सरकारसँग हाम्रो अध्यक्ष महोदयको जो सम्झौता भयो नागरिकताका लागि, त्यो नागरिकता इन्कर्पोरेसन अफ टेरिटोरीको आधारमा हामीलाई भारतको नागरिकता प्रदान गरियो। त्यही दिनै भारतको केन्द्र सरकारले गलत नोटिफिकेसन गरिवरी तपाईँ हामीहरूलाई नागरिक भनेर डिक्लेयर गरेको छ।